दिनुभएको यो वचनबाट तपाईँको जीवनमा आशिष हुनेछ। हामी विश्वासीहरू भएर यो कुरा हामीले सधैँ बुझ्नुपर्छ कि हामी सेवा लिने होइन, सेवा दिने व्यक्ति बन्नुपर्छ। धेरै पटक हामीहरूको बानी के हुन्छ भने हामी जहिले पनि आफ्नो निम्ति आफूले मात्रै आफू भन्ने एउटा किसिमको एउटा सोच हुन्छ। म, मेरो लागि र मेरो परिवार यति मात्रै सीमित हाम्रो सोच हुन सक्छ। तर हामी परमेश्वर येशू ख्रीष्टका अनुयायी र विश्वासी भएको कारण हामीले म भन्नुभन्दा अगाडि हामीले अरूको बारेमा सोच्ने र सेवा गर्ने हृदय राख्न अति नै जरुरी छ र यो परमेश्वरले हामीलाई सिकाउनु भएको वचन हो। तपाईँलाई थाहा छ, जब कोही बिरामी हुनुहुन्छ भने तपाईँले उहाँको लागि